फेसबुक प्रोफाइलमा एड फ्रेन्डको बटनलाई हटाएर फलो बटन अप्सन कसरी राख्ने जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो फेसबुकलाई खोल्नुहोला। खोलिसकेपछि म चाहिँ मेरो फेसबुक प्रोफाइलमा गएको छु। यहाँ मैले देख्न सक्नुहुनेछ तीनवटा ढर्कामा टच गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ भ्यू अस भनेको छ, यसमा टच गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ अहिले मेरो यहाँ एड फ्रेन्डको अप्सन देखाएको छ बटन, यहाँ देख्न सक्नुहुनेछ। यसलाई फलो बटन कसरी गर्ने त्यसको लागि तपाईँ ब्याक जानुहोला। ब्याक गइसकेपछि यहाँ माथि तीनवटा ढर्का देखाएको छ, यसमा टच गर्नुहोला यहाँनिर। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ अलिकति तल यहाँ सेटिङ एन्ड प्राइभेसी भनेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अलिकति मुनि यहाँ सेटिङ भन्ने अप्सन पाउनुहुनेछ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले तल स्क्रोल गर्नुहोला अलिकति तल। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ how people find and contact you भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ who can send you friend request भनेको छ यहाँनिर, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ मेरो एभ्री वानमा सेलेक्ट छ। तपाईले यहाँ तल फ्रेन्ड अफ फ्रेन्ड भनेको छ, यसमा सेलेक्ट गर्न पर्ने हुन्छ। वा तपाईकोमा नो वनको अप्सन छ भने नो वन पनि गर्न सक्नुहुनेछ, वा छैन भने यहाँ फ्रेन्ड अफ फ्रेन्डमा सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ तल सेभ भन्ने अप्सन छ, यसमा सेभमा टच गर्नुहोला। त्यसपछि तपाईँ ब्याक जानुहोला। त्यसपछि ब्याक आइसकेपछि तपाईको प्रोफाइलमा फलोको बटन आएको छ कि नै चेक गर्नको लागि तपाईको यहाँ प्रोफाइल देखाएको छ, प्रोफाइल पिक्चर, यसमा टच गर्नुहोला। वा तपाईँ आइफोन युजर हुनुहुन्छ भने तल राइट साइडमा यहाँ प्रोफाइल भन्ने अप्सन पाउनुहुनेछ, त्यसमा टच गर्नुहोला। यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने यहाँ माथि देख्न सक्नुहुनेछ तपाईँको प्रोफाइल, यसमा टच गर्नुहोला। यहाँनिर यसमा टच गरिसकेपछि तपाईँको यहाँ माथि राइट साइडमा तीनवटा डट छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भ्यू अस भनेको छ, चेक गर्नको लागि यसमा भ्यू असमा टच गर्नुहोला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ पहिला यहाँ एड फ्रेन्डको बटन थियो, अहिले चाहिँ यहाँ फलोको अप्सन पाउनुहुनेछ, फलो बटन पाउन सक्नुहुनेछ। यसरी तपाईले पनि एड फ्रेन्डको बटनलाई हटाएर यसरी सजिलै फलो बटन अन गर्न सक्नुहुनेछ। So thank you.